रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वरले जुटाउनुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। परमेश्वरले जुटाउनुहुने बारेमा भएको कथा लिएर आएकी छु। एक क्रिस्चियनले भरोसा गर्न सक्ने सबैभन्दा सान्त्वनादायी सत्यतामध्ये एउटा यही हो कि परमेश्वरले जुटाउनुहुन्छ। हामी उत्पत्ति 22 अध्यायमा जुटाउनुहुने परमेश्वरको रूपमा योवे इरेको बारेमा सिक्छौँ। यो त्यही खण्ड हो जहाँ अब्राम र उनका छोरा असाध्यै खाँचोमा परेका थिए अनि परमेश्वरले बलिको रूपमा एउटा भेडो जुटाइदिनुभयो। मलाई त्यो कथा मनपर्छ र मलाई थाहा छ कि तपाईँलाई पनि मनपर्छ, किनकि यसले देखाउँछ कि अक्सर ठिक समयमा परमेश्वरले काम गर्नुहुन्छ। जब इसाकको मुटुमा छुरा घोप्नै लागि हुन्छ, परमेश्वर भन्नुहुन्छ, रोक, म यहाँ छु, म तिम्रो आवश्यकता पूरा गर्नेछु। कुरो चाहिँ यो हो कि के हामी भरोसा गर्न सक्छौँ? के हामी पर्खन सक्छौँ? परमेश्वरले जुटाउनु हुनेछ भने के हामी ढुक्क हुन सक्छौँ? पोल्यान्डको एउटा सानो गाउँकी मारिकाले त्यस्तै महसुस गरिन्। मारिका र उनका श्रीमान धेरै गरिब थिए र गम्भीर मस्तिष्क पक्षघात भएका छोरा याकुबका लागि व्हीलचेयर किन्न उनीहरूसँग पर्याप्त पैसा थिएन। आफ्नो जीवनको अधिकांश समय 8 वर्षीय याकुब परालको गुन्द्रीमा सुतेका छन्। जब मारिका र उनका श्रीमान याकुबलाई सार्न चाहन्थे, उनीहरूले आफ्ना अशक्तता भएका छोरालाई एउटा कोठादेखि अर्को कोठामा बोकेर लैजान्थे। यो नै उनीहरूले गर्न सक्ने सबैभन्दा राम्रो उपाय थियो। यो नै उनीहरूले गर्न सक्ने एकमात्र कुरो थियो। तर मारिका र उनका श्रीमानले प्रार्थना गरे। परमेश्वरले उनीहरूका छोराका लागि व्हीलचेयर जुटाइदिउन् भनी उनीहरूले आश्चर्य कर्मका लागि प्रार्थना गरे। तर व्हीलचेयरको मूल्य एक वर्षको तलबभन्दा बढी पर्छ। त्यसैले उनीहरूले पर्खे, भरोसा गरे र परमेश्वरले उनीहरूका छोराका आवश्यकताहरू पूरा गर्नुहुने थियो भन्ने प्रतिज्ञामा ढुक्क भए। मेरो मतलब यी बच्चाका लागि व्हीलचेयर कुनै विलासिताको कुरो थिएन। यो एक वास्तविक आवश्यकता थियो। वास्तवमै यो अत्यन्तै जरुरी आवश्यकता थियो, किनभने याकुबको सानो मेरुदण्ड बाङ्गिँदै जान लागिसकेको थियो। सिर्फ छेउमा समर्थन गर्ने र छाती अड्याउन मिल्ने व्हीलचेयरले मात्र काम गर्न सक्थ्यो। मारिकाका लागि यो सपना थियो। त्यसपछि एक दिन संसारका लागि व्हीलचेयर बाँड्ने संस्था नजिकै सहरमा आउँदैछ भनी एकजना छिमेकीले उनीहरूलाई बताइदियो। जब उनीहरूले यो खबर पाए, त्यस परिवारले समय खेर फालेन। उनीहरूले याकुबलाई कोमलतापूर्वक गाडाको पछाडि राखे, यसलाई आफ्नो हलो तान्ने घोडासित जोडे र छिमेकी सहरतर्फ लामो यात्रा सुरु गरे। जब उनीहरू आइपुगे, हाम्रा संसारका लागि व्हीलचेयर टोलीले उनीहरूलाई स्वागत गर्यो र सावधानीपूर्वक याकुबलाई गाडीबाट उठायो, टेबलमा राख्यो र उनका आवश्यकताहरूको मूल्याङ्कन गर्यो। 2 घण्टाभित्र यी साना केटालाई बच्चाको आकारको व्हीलचेयरमा फिट गरियो, जसमा छेउमा समर्थन गर्ने, छाती अड्याउने र टाउको अडेस लगाउने सुविधा थियो। तर सबैभन्दा राम्रो भाग भनेको व्हीलचेयरको पछाडि छालामा सिलाइएको बच्चाको नाम थियो। यो स्पष्ट छ कि यो अमेरिकामा एकजना साना बच्चाको व्हीलचेयर थियो र बन्दीहरूले यो व्हीलचेयर पुनर्निर्माण गर्दा छालाको पछाडि नाम राख्ने निर्णय गरे। अमेरिकामा ती बच्चाको नाम के थियो? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? उनको नाम याकुब थियो। हिज्जे फरक भए तापनि यो एउटै नाम थियो भनी सबैलाई थाहा थियो। निसन्देह परमेश्वर तिनीहरूका प्रदायक हुनुहुन्छ। याकुबका प्रदायक अर्थात् जुटाउनुहुने परमेश्वर हुनुहुन्छ भनी उहाँले पुष्टि गरिदिनुभयो। यी 8 वर्षीय साना केटाको नाम छालामा सिलाइ गरेर त्यसको प्रमाण पनि दिएको थियो। फिलिपी 4 अध्यायको 19 पदले भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको अर्थात् याकुबको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।